अलि ढिलो भयो है म्यामको फोटो पुऱ्याउनु। म्यामको फोटो पुऱ्याइदिँदैछु मैले। म्याम घरमै होला, उहीँ माथि छ म्यामको घर चाहिँ, देखिरहेकै हो सबले है। मैले प्यारोडी गीत बनाएँ क्या आउँदा आउँदै। तिमीले झन्डा फेर्यौ अरे, अर्कैमा लाग्यौ अरे, यो हल्ला छ तिमीले राजीनामा दियौ अरे। एकपल्ट भोटमा हार्नु मेरो गल्ती भयो, तिमीले गर्दा सबै जनता लथालिङ्ग भयो, तिमीले गर्दा सबै जनता लथालिङ्ग भयो। उयो आउनु उज्यालोमा हेर्नु।
त्यसको आमा के के भन्छ भन्छ है।
ए उयो आउनु हामीले हेर्नु। ए हजुर, अरे के छ ए सासेङ, म त कसलाई खान्छ भनेको जस्तो लाग्छ हो।
आज आएको त
या कहाँ
हार भएर बाँच्यो त।
भाइ,
किन कहाँबाट ल्याएको?
ए ऊ लुङदारको लागि हौ।
आज आएको त।
अँ मामी लु फोटो आज त एक्सप्रेसन दामी जुलुम दिनु अरे सबैले भनेको, यत्रो बनाइदिएको रहेछ साथीले।
अन्त र धेरै धेरै धन्यवाद, करोड करोड धन्यवादहरू भन्दै त लाखौँ
मामको फोटो अलिक झलक देखाइ।
लु आउनु न आसिङ अन्त लु लु म्याम त आफै आफै उयो गर्नु, च्यात्नु आफै च्यातेर हेर्नु।
लाखौँ लाखौँ भन्।
मेरो साथीले बनाइदिएको रहेछ, नर्बु भन्ने साथीले हो।
कहाँको हो त्यो साथी?
अँ सुकेको हो, अन्त उसले बनाइदिएको रहेछ। लु म्यामले म्यामको फोटो हेर्नु भनेको छ। अरे बोजूले पुरै छुरीहरू लिएर आएको रहेछ।
कताबाट च्यात्नु?
ए त्यतातिर च्यात्नु न लु,
कति दिनमा पाइस् त?
2 दिन 3 दिन होला। अब म त्यस्तो थियो नि त म्याम जिन्दगीको टुरहरू कि।
ए दिपु, उयो खोर्सानी लैजा दुईवटा।
लु जुग आसिङ लु त म्याम
उयो हेरेर यो पनि खोल्नु हो त।
तैँले पनि बनाइदियो न अलिकति भिडियो।
लु
कहाँको साथी अरे?
जुलुम सुकेको साथी नि ए पुरै प्याक गरिदिएको रहेछ बोजूको त। हेर लु बोजू खुसी। आमामा बोजू
बोजू अलिक पानी ल्याइदिउँ मलाई पनि।
कस्तो लाग्यो
पारीको हामी सानो आँसु जस्तो देख्यो हो त।
आज, कस्तो लाग्यो? हाँ यता हेरेर भनिदेऊ न मामा अन्त कस्तो भएछ अरे?
दामी भएछ, दामी भएछ,
ए साला खुसी बोजू आइस, खोइ छेउमा राख्नु त।
अब काटिदिएको 3-4 साल चाहिँ बोस
खुसी बोजू।
त्यो पनि 3-4 साल सानो नै
लु पक्रिन्छ यसरी खोइ।
ठुलो त रोडले पछारिहाल्छ।
ल नर्बु साथी तपाईँलाई धेरै धेरै धन्यवाद अरे म्यामले भनेको होइन,
धेरै धेरै लाखौँ लाखौँ।
करोड करोड धन्यवाद अरे नर्बु साथीलाई। ऊ आगो हेर नि दाइ बनाउँदैछ नि म्यामको
जुलुम
बैगुने कलरको उयो लगाएर त बोजू बस्दिएको छ अन्त, साडी लगाएर त बस्दिएको छ।
उयो भोलितिर टाँसिदिए कान्छ भित्तामा।
खै भित्तामा टाँस्ने होला त।
तल जुवाले बनाएको छ।
ए ऊ भित्तामा टाँस्ने पनि रहेछ यहीँ। लु आमा सेटिस बनाउँदैछु नासिङ है।
जुलुम जुलुम भेरी नाइस। मामलाई पछिसम्म याद आउने यादगार के मेरो एउटा नातिले बनाइदियो यो भए पनि एउटा फोटो भन्ने हो।
अँ यादगार। अँ भिडियोमा क्या कतिवटा कुरोहरू राम्रो,
यसो हेर्दाखेरि चाहिँ सम्झना झडक्क आओस् न मलाई
भिडियोमा क्या कतिवटा कुराहरू राम्रो हुन्छ आसिङ क्या, राम्रो राम्रो मान्छेहरू भेट्छ हो।
धेरै देख्ने हो धेरै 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 पुरानो अब कहाँको धेरै धेरै
के पठाइदिएको छ एकछिन ल यो म्याम, यो पक्रिन्छ, यो पक्रिन
म्यामलाई याद चाहिँ आउने भयो।
एकछिन ल। यहाँ हो यो पहेँलोहरू के पठाइदिएको साथीले फेरि यो बिचराले के हो यो
मलाई यता नदेऊ है भिडियोतिर त
स्टिकरहरू जस्तो पनि छ यो, के हो यो सोध्नु पऱ्यो के होला यो, कभरहरू गरेर पठाइदिएको होला
अब यहाँ खोर्सानी खोइ। यी केटालाई दे, बाहिर पनि टिप्नुहोस् क्या हो। यो ओइलेको बिजन राख्नु।
डल्ले।
मलाई पनि दिइराखे।
हातमा दिनु हुँदैन अरे नि त है, किन होला, किन म्याम खासमा हातमा नदिएको डल्ले?
बाँच्छ अरे हौ, बाँच्छ भन्छ हौ, बाँच्छ अरे हौ।
हाँ को
अब हात हात गऱ्यो भने चाहिँ
ए हात हात गऱ्यो भने चाहिँ बाँच्छ अरे। नरेन्द्र मोदी र ममता ब्यानर्जी, नरेन्द्र मोदी र ममता ब्यानर्जी हात हातमा खोर्सानी दिएर बाँचेको होला।
होला।
खुसी लाग्यो होला म्याम हो। किन छोपेको अब भित्तामा टाँस्नु न,
टाँस्नुपर्छ। ल ल भाइ राखिदिए।
आगो यो राखिदियो अरे न।
ए हिजो फिफ्टी फिफ्टी पऱ्यो मेरो हातहरू गङ्ग्रो पानी ल्याइदिए भनिछ अरे।
म्यामको फोटो हेर्दा गौतम त दामी बनाइदिएको छ नि,
साथीले बनाइदिएको।
ठिक्क बनाइदिएको छ त है,
मैले भने त म्यामलाई यादगार चाहिँ हुन्छ पछिसम्म।
यादगार हुन्छ नि मान्छेको त्यो बस्ने भने फोटै त हो है।
आउँदा खिच्दे मेरो, ए खिच्दै आउँदा यताबाट खिच्दै।
उसको बनाइदिनु पर्छ। खुसी भयो आजको फोटो देखेर होइन। अनि भिडियो मार्फत धेरै राम्रो कामहरू हुन्छ होइन। हामीले यस्तो सानो सानो कुराहरू कसैको इच्छाहरू हुन्छ नि त होइन, त्यो ठुल्ठुलो कुरा चाहिएन खुसी हुनुको लागि, सानो सानो कुरामै खुसी हुनु सायद जीवनको एउटा के भन्नु अब त्यो मिठो पल मान्छु म चाहिँ। अनि यस्तै कुरा अर्को पनि के छ भने अघि मलाई मेरो बहिनीले वाट्सएपमा पठाएको छ, एकजना नानी चाहिँ क्यान्सर पेसेन्ट रहेछ। सो उहाँलाई पनि सहयोगको चाहिँ जरुरत छ होइन। उहाँको फ्यामिलीलाई एउटा नानी अब बचाउनुको लागि सहयोग मागेको छ। म यो युट्युबमा पनि हालिदिन्छु उहाँको जुन चाहिँ अकाउन्टको लिङ्कहरू छ, अनि हस्पिटलको हाल्दिनँ त्यो हस्पिटलको जुन चाहिँ लिङ्कहरू छ म हालिदिन्छु। अनि हजुरहरूले जे जति सक्नुहुन्छ होइन, हामी सबैजना मिलेर त्यो फ्यामिलीलाई सहयोग पुर्याउँ। हामीले 199, 200, 500 रुपियाँको त महिनैभरि रिचार्ज गरिरहेको हुन्छ, खैनी बेडी खाएरै सक्छ होइन, 500 600 रुपियाँ कति अब खानेहरूले होइन। त्यो नखानुहोस् भन्नु पनि अब आफ्नो आफ्नो त्यो उयो हो होइन, कसैको आदत हुन्छ, तर कन्ट्रोलले खानु होइन। अनि त्यो पैसाहरू हामीले फिजुल खर्चहरू गर्छौँ होइन, त्यो फिजुल खर्चहरूलाई अलिकति बचाएर चाहिँ बरु त्यो फ्यामिलीलाई हामी मद्दत पुर्याउँ। म त्यो लिङ्कहरू हालिदिन्छु हजुरहरूलाई है। अनि म पनि जे जति सक्छु म पनि उहाँहरूलाई मद्दत गर्छु। अनि हजुरहरूले पनि एउटा मद्दतको हिसाबमा जे जति सक्नुहुन्छ गरिदिनुहोस् है। आजको भिडियो चाहिँ म यतिमै समाप्त गर्दछु। धन्यवाद।